भगवान की है आरती, पापियों को पाप से तारती श्री।
हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय हरि हरि ओम नमः शिवाय नमः शिवाय हरि हरि ओम नमः शिवाय नमः शिवाय।
धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरं सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। नैमिषारण्य क्षेत्रका बीचमा शौनकादि 88,000 ऋषीश्वरहरूलाई सूत पौराणिकजीले यो भागवत महापुराणको कथा सुनाउँदै हुनुहुन्छ। हामीले पनि त्यही कथा यो पावन सान्निध्यमा जगतजननी आमालाई साक्षी राखेर त्यही कथा सुन्दैछौँ। हिजो हामीले पहिलो मङ्गलाचरणको अर्थ सुनेका छौँ। द्वितीय श्लोकमा गएर वेदव्यासजीले मङ्गलाचरण गर्दै हुनुहुन्छ। अनुबन्ध चतुष्टय, यो भागवतको विषय के हो र भागवत सुनेपछि कोसँग सम्बन्ध हुन्छ, यो भागवतको प्रयोजन के छ, अत्यन्तै मार्मिक। द्वितीय श्लोकमा मङ्गलाचरण गरेर भन्दै हुनुहुन्छ, धर्मः प्रोज्झित कैतवोऽत्र परमो निर्मत्सराणां सतां। यहाँनिर कस्तो धर्मको निरूपण गरिन्छ? प्रोज्झित कैतवः, कुनै पनि छल नभएको, कुनै पनि कपट नभएको त्यस्तो परम धर्मको निरूपण भागवत महापुराणमा गरिन्छ। अब हेर्नुहोस्, सबैभन्दा पहिला त हिजो मैले भने केही सुन्नका लागि पनि हामीलाई के मिल्छ, केही फल मिल्छ भने हामी सुन्न तयार छौँ, नत्र भनेदेखि त हेर्नुहोस् 7-7 दिनसम्म बसेर यसरी सब काम माया मारेर आएर किन सुन्नु पर्यो त, के मिल्छ? फेरि भन्दै हुनुहुन्छ तापत्रयोन्मूलनम्। हामी संसारमा जति पनि प्राणी छौँ सबैले तीन प्रकारका तापद्वारा पीडित छौँ हामी। आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीनटा ताप छन्। सबै यही तीन प्रकारका तापका कारणले गर्दाखेरि सबै दुखी हुनुहुन्छ, सबै चिन्तित हुनुहुन्छ। अब भागवत जसले पुराण श्रवण गर्नुहुन्छ, तापत्रय तिनै प्रकारका ताप उन्मूलनम, जरैबाट त्यो तिनै प्रकारका ताप नाश भएर जान्छन्। फेरि भन्दै हुनुहुन्छ श्रीमद्भागवते महामुनिकृतिं किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। अब यदि यो भागवत म श्रवण गर्छु, म कथा सुन्छु, भगवानका लीलालाई अवगाहन गर्छु, यी कर्णपुटहरूद्वारा पान गर्छु भनेर कसैले सङ्कल्प गर्नुभयो, मनमा विचार मात्रै गर्नुभयो भने हृदय अवरुध्यते, भगवान आएर हृदय कमलमा आएर पूर्ण ब्रह्म परमात्मा आएर देदीप्यमान स्वरूपका साथमा विराजमान भएर बस्नुहुन्छ। अब हेर्नुहोस्, भगवान आएर यसरी बस्नुहुन्छ कि जानुस् भनेर भन्दा पनि जानुहुन्न, त्यसरी भगवान आएर अवरुद्ध भएर बस्नुहुन्छ हाम्रो हृदयमा। यदि कसैले विचार गर्नुभयो, म पनि सप्ताह सुन्छु, म पनि भागवत सुन्छु, म पनि कथा सुन्छु भनेर मनन मात्र गर्नुभयो भने पनि त्यो भगवान आएर हृदयमा आएर अवरुद्ध भएर बस्नुहुन्छ। त्यस्तो पूर्ण ब्रह्म परमात्मा हेर्नुहोस्, यो भागवतले त्यस्तो प्रोज्झित कैतवः, कुनै पनि छल कपटले रहित भएको परम धर्मको निरूपण भागवत भगवानले गर्नुभएको छ। न यहाँ कपट छ, न यहाँ ठुलो यो सानो, यो मान्नुपर्छ यो मान्न हुँदैन, यस्तो द्वेष प्रदान गर्नेवाला, द्वेष सृजना गर्नेवाला त्यस्तो धर्म छैन। यहाँ त कस्तो शिवदम कल्याण प्रदान गर्नेवाला, अन्तिम हामीले जन्मेपछि जुन कुरा प्राप्त गर्नुपर्ने हो त्यही कुरा प्राप्त गराउनेवाला त्यस्तो परम धर्मको निरूपण भागवत महापुराणमा गरिएको छ भागवत भगवानको।
जय जय।
अब तृतीय श्लोकमा आएर वर्णन गर्दै हुनुहुन्छ, संसारमा हामीले धेरै चिज खाएका छौँ। हेर्नुहोस्, जन्मेदेखि खाएको खाइ छौँ, कुनै दिन पनि नखाएका छौँ। एक दिन व्रत बस्नु पर्यो भने पनि सबभन्दा बढी त्यही व्रतकै दिनमा हामी खान्छौँ, हो कि होइन? विचार गर्नुहोस्। अरू दिन त बरु दाल भात खाए ठिकै हुन्थ्यो, तर व्रत भनेपछि त 2-4 दिन अगाडिदेखि नै यो दिन त व्रत बस्नु छ भनेका छौँ, खानुको टेन्सन छ, पिर छ, के खाने होला, यो पनि खान हुँदैन, ऊ पनि खान हुँदैन, झन् झन् मिठो मिठो कुरा चाहिएको छ व्रतको दिनमा। त हेर्नुहोस् न, हामीले जन्मेदेखि खाएको खाइ छौँ, पेट भरेकै छौँ, फेरि खाली गर्छौँ, फेरि पेट भर्छौँ। त भन्दै हुनुहुन्छ, संसारमा जन्मेपछि यो दुनियाँमा आएपछि पिउनै पर्ने, ग्रहण गर्नै पर्ने विषय के छ, कुन चिज चाहिँ खानै पर्छ, के छ त्यस्तो विषय? आज यहाँ तृतीय श्लोकद्वारा अत्यन्त मार्मिक वेदव्यासजीले वर्णन गर्दै हुनुहुन्छ। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हे भावुका, हे रसिका भन्दै हुनुहुन्छ, निगमकल्पतरोर्गलितं फलं नितराम गमयति बोधयति स निगमो वेद। वेद रूपी एउटा कल्पवृक्ष छ, बोट छ। त्यो कल्पवृक्षमा अनेक हाँगाहरू छन्, पातहरू छन्, पत्ता सबै चिज छन्, पात छन्, डाँठहरू छन्, जरो छ, सब छ। त्यो एउटा रुख छ कल्पतरो। त्यो वेद रूपी कल्प वृक्षमा अनेक प्रकारका फलहरू फलेका छन्। एउटा वृक्षको सार हो फल भनेको। हेर्नुहोस्, केराको बोट छ, त्यसमा फल फलेन, केरा फलेन भने त्यो बोटको केही काम हुन्छ? त्यो बोटको सार कहिले हुन्छ? जहिले त्यो फल फल्छ तब त्यसको सार हुन्छ। त्यस्तै भन्दै हुनुहुन्छ, गमयति निगम, निगम भनेको नितराम गमयति बोधयति स निगमो वेद। वेद रूपी एउटा कल्पवृक्ष छ, त्यो कल्पवृक्षमा फल फलेको छ। फल फलेर पनि गलितम फलम, हेराजन त्यो फल फलेर पाकेर गलितम भनेको गलेको छ। अब भन्नुहोला गलेको फल त मिठो हुँदैन, किनभने फल त पाकेको मिठो हुन्छ, त्यो गलेपछि त्यो त नमिठो पनि हुन सक्छ। तर यो फल त्यस्तो नमिठो छैन। किन? किनकि यहाँ भन्दै हुनुहुन्छ शोकमुखादमितत् द्रव संयुतम, सुख मुखादमृतत, सुखरूपी सुगाले यो फललाई पान गर्नुभएको छ। अब हेर्नुहोस्, जुन फल सुखदेव रूपी सुगाले पान गर्नुभएको छ भने त्योभन्दा मिठो त के हुन सक्छ र? किनभने हजारौँ फल छन् भने पनि त्यो सुगाले त्यही फल खान्छ जुन फल त्यहाँ सबैभन्दा मिठो हुन्छ। फेरि भन्दै हुनुहुन्छ, यो यस्तो मिठो फल हो, तर यो मिठो फल भए पनि कसरी पान गर्नुपर्छ? फेरि हेर्नुहोस्, फलमा त काहीँ बाहिरपट्टि बोक्रा हुन्छ, काहीँ भित्रपट्टि गुदी हुन्छ, काहीँ दाना लागेका हुन्छन्, बीजहरू हुन्छन्, त फ्याल्नु पर्ने होला। तर यो फलमा कुनै पनि बिउ केही पनि छैन, न बोक्रा छ न गुदी छ, मात्रै के छ? रसमालयम, रसै रसको आलय छ, रसै रसको भण्डार छ। जहिले पान गरे पनि, जसरी पान गरे पनि, हेर्नुहोस् त, भागवतको एउटा विशेषता हो यो। पहिलो दिन आएर बस्नुभयो भने पनि सातै दिनसम्म जुन दिन आउनुभयो, जतिखेर आउनुभयो, जुन बेलामा आएर बसेर सुन्नुभयो भने पनि त्यति नै माधुर्यताले भरिपूर्ण भएका भगवानका लीलाहरू छन्। जस्तो मिश्रीको डल्लो छ है, मिश्रीको डल्लो छेउतिर चाहिँ गुलियो, बिचतिर चाहिँ अमिलो, अलि फेदतिर चाहिँ पिरो भन्ने हुन्छ। त्यो डल्लो जताबाट खाए पनि गुलियै हुन्छ। त्यस्तै यो भगवानका लीला, भगवानका कथा पनि त्यस्तै छन्। जसरी पान गरे पनि हेर्नुहोस्, जहाँबाट सुने पनि, जसरी पान गरे पनि कहिल्यै पनि नअगाइने यस्तो रसै रसको आलय छ, रसै रसको भण्डार छ। रसमालयम, रसको आलय हो, रसको भण्डार हो यो। अब हेर्नुहोस्, मैले भनिहालेँ, हजुरसँग पात्रता चाहिँ हुनुपर्छ, खाली हुनुपर्छ। टन्न भरिएर आउनुभयो भने यहाँ कथा त सुन्न आउनुभयो, तर आफूभित्र घमण्ड छ, आफैभित्र भरिनु भएको छ भने कथा 7 दिनसम्म सुनेर पनि केही पनि लिएर जान सक्नुहुन्न। यहाँबाट लिएर जानका लागि पहिला आफूमा पात्रता हुनुपर्छ, आफूमा भाँडो हुनुपर्छ, बर्तन हुनुपर्छ। त्यो बर्तन कहाँबाट आउँछ? त्यो बर्तन भाँडो भनेको हेर्नुहोस् न, प्रोजित कैतवोत्र परमो निर्मत्सराणाम सतां। कस्तो हुनुपर्छ? निर्मत्सराणाम, त्यो पात्रता कस्तो हुनुपर्छ? मत्सर रहित हुनुपर्छ। मत्सर भनेको के हो? मत्तः सरतीति मत्सरः। मभन्दा अगाडि बढ्यो, मेरो भन्दा उसको राम्रो भयो, उन्नति भयो, प्रगति भयो। अर्काको राम्रो हुँदाखेरि कहिलेकाहीँ चिन्ता दुख्न थाल्छ। मैले हिजो भनिहालेँ, त्यस्तो भाव आउँछ भनेदेखि त्यही नै हो मत्सरता। यदि त्यो भाव छ मनमा भनेदेखि भागवत सुन्ने अधिकारी हुनुहुन्न। भागवत सुन्ने अधिकारी हुनका लागि, सत्सङ्ग सुन्ने अधिकारी हुनका लागि के हुनुपर्छ? पहिला त्यो मत्सरताको भाव नष्ट भएको हुनुपर्छ। सच्चिदानन्द भगवानको पिबत भागवतं रसमालयम्। फेरि भन्दै हुनुहुन्छ, यो भागवत त कति पान गर्नुपर्छ? रसै रसको आलय हो, भण्डार हो। यहाँ जति पान गरे पनि कहिले पनि सकिँदैन। तर कहिलेसम्म पान गर्ने? मुहुरहो रसिका भुवि भावुका। हे भावुक, हे रसिक, सम्बोधन गर्दै हुनुहुन्छ हेर्नुहोस्। किनभने पानी प्यास लागेको छ भने उसलाई पानीको महत्त्व थाहा हुन्छ। तर कसैलाई पानी नै प्यास लागेको छैन, तर हजुरले जल दिनुभयो, पानी दिनुभयो भने उसले भन्न थाल्छ, सोध्न थाल्छ, यो पानी कहाँबाट ल्याएको हो, छानेको छ कि छैन, तातो हो कि चिसो हो, मूलको हो कि बासी हो कि साजी हो कि, अनेक प्रकारका प्रश्न गर्छ। यति धेरै प्रश्न गर्छ, अन्तिममा उसले त्यो पानी पनि खाँदैन। तर एउटा पानी प्यास लागेको मान्छे छ भने उसले प्रश्न गर्दैन, सरासर पानी कहिले पाउँ जस्तो भएर बसिएको छ, पाएपछि त बासी होस्, साझी होस्, मूलको होस्, जहाँबाट ल्याओस्, उसले खान्छ। किनभने त्यो प्यासीको लागि पानीको जति महत्त्व हुन्छ, जसलाई प्यास लागेको छैन उसलाई त्यो महत्त्व हुँदैन। भन्दै हुनुहुन्छ, मुहुरहो रसिका भुवि भावुका। हे रसिक, हे भावुक, रसिक र भावुकले यो भागवत रूपी अमृतलाई पान गर्नुपर्छ। कसले पान गर्नुपर्छ रे? रसिक र भावुक हुनुपर्छ। यो भगवानका लीला पनि सुन्नका लागि हेर्नुहोस् धेरै धैर्यता चाहिन्छ। पहिला पहिला त सुन्न पर्यो, नसुनिकन त भगवानको महत्त्व पनि हामीलाई थाहा हुँदैन। घरमा पारसमणि ल्याएर राख्नु भएको छ भने पनि यो पारसमणि हो भन्ने त्यसको महत्त्व नबुझुन्जेलसम्म त त्यो पारसमणि भएर पनि तपाईँले केही त्यसको फाइदा लिन सक्नुभएको हुँदैन। जुन दिन तपाईँलाई थाहा हुन्छ यो त पारसमणि रहेछ, यसले त सुन फलाम छोयो भने त सुन हुँदो रहेछ, जुन दिन हजुरले थाहा पाउनुहुन्छ, थाहा भएपछि त्यसको महत्त्व अझ विशेष हुन्छ। भगवानको पनि यस्तै छ। भगवान भन्ने नै चिन्नु भएन, भगवानका लीला नै सुन्नु भएन, भगवानका कथा माधुर्यतालाई नै पान गर्नु भएन भने भगवान नै अगाडि आउनुभयो, भगवानको दर्शन त पाउनु भएको छ, तर पनि हजुरलाई त्यो भगवान हो भन्ने पनि थाहा हुँदैन। त्यो हुनका लागि पनि पहिला त भगवानको आशीर्वाद, द्वारा भगवानका लीलालाई, भगवानका कथा माधुर्यतालाई यी कर्णपुटहरूद्वारा पहिला त श्रवण गर्नै पर्छ, नसुनिकन हुँदैन, पहिला सुन्नुपर्छ। हे राजन, आज वेदव्यासजीले मंगलाचरण गर्नुभयो। अब हामी त्यो क्षेत्रमा प्रविष्ट हुनेछौँ जहाँनिर 88,000 ऋषिगणहरू हुनुहुन्छ, शौनकादि 88,000 ऋषिश्वरहरू हुनुहुन्छ, अत्यन्त मार्मिक यज्ञ गर्दै हुनुहुन्छ। त्यो सहस्त्रसम्म हजारौँ हजार वर्षमा समाप्त हुनेवाला त्यस्तो यज्ञ छ जहाँ सुत पौराणिकजी आउनु भएको छ, व्यासमा राख्नु भएको छ, शौनकादि ऋषिगणहरू तल यसै गरी बस्नु भएको छ। प्रश्न गर्नुहुन्छ शौनकजीले, हे भगवान, संसारमा सबैजना कर्ममा लिप्त भएका छन्। छवटा प्रश्न गर्नुभएको छ। यही छवटा प्रश्नका माध्यमले श्रीमद्भागवत महापुराण 18,000 श्लोक 335 अध्याय परमहंसको संहिता द्वादश स्कन्ध परिपूर्ण हुन्छ। छवटा प्रश्नका साथमा प्रथम अध्याय परिपूर्ण हुन्छ। सोध्नुहुन्छ, हे भगवान, संसारमा सबै जन्मेका छन्, अझ कलिको बारेमा त सब थोक जान्नु भएको छ। कलीमा कस्ता मान्छे हुन्छन्, कस्तो कस्तो कर्म गर्छन्, कस्तो कस्तो व्यवहार हुन्छ, सब जान्नु भएको छ। किनभने भूत भविष्य वर्तमान जान्नेवाला हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, सब जान्नेवाला हुनुहुन्छ। प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, भूरिणी भूरि कर्माणि, संसारमा यति धेरै कर्म छन्, यति धेरै कार्यहरू छन्, तर संसारमा जन्मेका प्राणीले कस्तो कर्म गर्नुपर्छ, कुन कर्म गर्दा, कस्तो कार्य गर्दा उनीहरूले सद्गति प्राप्त गर्छन्, मोक्ष पाउन सक्छन्। हे गुरुदेव, जन्मेदेखि नै शास्त्र पढ्न थाले, अध्ययन गर्न थाले, जान्न थाले भने पनि त्यो शास्त्र पढेर कहिल्यै पनि सक्याउँदैनन्। त्यति धेरै शास्त्रहरू छन्, हेर्नुहोस् त कति शास्त्र छन्। पुराण छ, उपपुराण, औपपुराण, वेद वेदान्त, अनेक प्रकार धर्मशास्त्र कति छन्, कति छन् पुराणहरू, अनेक पुराणहरू छन्। पढेको पढे गर्ने हो भने पनि यो पुराण पढेर सकिँदैन, धर्मशास्त्र पढेर सकिँदैन। त्यसो भए सबै शास्त्रको सार चाहिँ के हो? यो संसारमा सबै शास्त्रहरू छन्, मलाई त त्यस्तो कुरो जान्न मन छ गुरुदेव। प्रश्न गर्नुहुन्छ शौनकजीले। भगवानले अवतार लिनुहुन्छ, कहिले राम बनिरहनुहुन्छ, कहिले कृष्ण बनिरहनुहुन्छ, कहिले बुद्ध बनिरहनुहुन्छ, कहिले माछो बनिरहनुहुन्छ भगवान, कहिले सुँगुर बनिरहनुहुन्छ रे, सुन्नु भएको छ। त्यसो भए हे नाथ, भगवानले किन अवतार लिनुहुन्छ, अवतारको प्रयोजन के छ? भगवानले अवतार धारण गरेर यो संसारमा आएर कस्तो कस्तो कर्म गर्नुहुन्छ र के के कर्म गर्नुहुन्छ, भगवानका के के अवतारहरू छन्, कतिवटा अवतार छन् भगवानको। अन्तिममा प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठामधुनोपेते धर्मः कं शरणं गता। सुन्नुहुन्छ, जब भगवान ब्राह्मणको रक्षा गर्नेवाला, योगीहरूको पनि परम योगी, योगीहरूको पनि गुरु भगवान कृष्णजी जुन बेलामा यो संसारलाई, धराधामलाई त्यागेर भगवान पूर्ण ब्रह्म परमात्मा यो संसारबाट, यो संसारलाई छोडेर भगवान स्वधाम प्रस्थान गर्नुभयो। स्वाम काष्ठा मधुनोपेते धर्मः कं शरणं गता। अधुना उपेते स्वाम काष्ठाम, आफ्नो धाम भगवान गइसक्नुभयो अहिले। त्यसो भए धर्मः कं शरणं गता, धर्म महारानी चाहिँ कसको शरणमा जानुभयो? यो बताइदिबक्ष्यो चाहिँ 6 प्रश्न गर्नुहुन्छ। यो छवटा प्रश्नका आधारमा श्रीमद्भागवत महापुराण प्रथम स्कन्ध प्रथम अध्याय परिपूर्ण हुन्छ भागवत भगवानको।